यो 2076 सालको क्वेसन साउन्ड क्लियरली सुन्नु भएको छ है तपाईँहरूले? यो चाहिँ सेयरिङ चाहिँ भएको छैन होला है। ल, मैले यो स्क्रिन पनि सेयर गरेँ। मैले चाहिँ रेकर्ड गर्न लाएँ, रेकर्ड गर्ने भन्दा भन्दै सेयरिङ गर्न चाहिँ भएछ, मैले सेयरिङ गर्दैछु। आज फेरि यस्तो हतार भयो, यस्तो हतार भयो, मैले यो त्यो स्क्यानिङ गरे नि थिएन यो, अनि अब आउनैमा 8:15 भयो, हत्तनपत्त आएर स्क्यानिङ गरेर अनि त्यसपछि त्यो उसमा भाइबरले उसमा वाट्सएपबाट पठाएर अनि त्यसपछि मोबाइल खोल्दै हतार हतार भयो। केही पेज छुट्या पनि हुनसक्छ, सकेसम्म मैले छुटाएको छैन जस्तो त लागेको थियो। 2076 सालको अस्ति हामीले कति नम्बरसम्म डिस्कस गरेका थियौँ भने त्यो भिडियोमा नै होला, 5 नम्बरको बी हो कि कति जतिसम्म डिस्कस गरेका थियौँ, कति सम्झिनु भएको छ तपाईँहरूले? एउटा न्युमेरिकलसम्म पुगेर हामीले छोडेका थियौँ, याद छ? अगाडि यो क्वेसनसम्म जस्तो लागेको छ। यो क्वेसन अब हामीले थ्योरी चाहिँ पढेनौँ, तपाईँहरूलाई अब गर्न चाहिँ थ्योरी छुट्यो भने यसो न्युमेरिकल अलिअलि गर्नुहुन्छ भने गर्नुहोस् भनेर गरिदिएको। थ्योरी चाहिँ हामीले पढेनौँ। थ्योरी भद्रगोल पढेर सबै पढ्नुभन्दा बरु अब लगभग 40-45 मार्क्स राम्रोसँग गर्न सक्ने गरी गर्ने भनेर हामीले थ्योरी त्यो सबैलाई बल गरेनौँ, त्यही भएर त्यो अन्तर्गत पर्यो यो। अब मैले आज यो 3 को ए को क्वेसन मैले रिभाइज भएको भनेर छोडिदिएको थियो। तपाईँले यहाँ हेर्नुभयो भने 3 को एमा state and explain Huygens principles भनेर अलरेडी डन भनेर हेरेको थियो, तर 74 सालमा त अर्कै सोधेको रहेछ, रिफ्लेक्सन हो कि के को पार्टको जस्तो क्वेसन रहेछ। अनि यसो पछि हेरेँ अनि ह्युजिन प्रिन्सिपलको क्वेसन त अर्कै तरिकाले सोधेको रहेछ यहाँ भनेर अनि मैले फेरि पछि गरेँ। यसलाई फेरि एकपल्ट हेरौँ है त। जस्तै यो क्वेसनमा state and explain Huygens principle मात्र भनेको छ, अरू केही पनि भनेको छैन क्या यसले। यस्तो क्वेसन सोध्यो भने चाहिँ रिफ्लेक्सन रिफ्रेक्सनको ह्युजिन प्रिन्सिपलबाट प्रुभ गर भनेर भन्ने क्वेसनसँग मिल्दैन यो। यसलाई चाहिँ तपाईँले के गर्नु होला भने state and explain Huygens principle भन्यो भने ह्युजिन प्रिन्सिपलको तिनवटा पोइन्टहरू लेख्नुहोस्। यो पहिले अब हामीले धेरै डिस्कस गरिसकेको छ। यो first point, second point, third point, तिनवटा पोइन्ट लेख्नुहोस्। अनि यो तिनवटा पोइन्टमा तपाईँले यो फिगर बनाइदिनुहोस् एउटा। यो अब 6 मार्क्स पनि पचाउनु पर्यो, फेरि अरू कुरा लेख्ने त्यो रिफ्लेक्सन र रिफ्र्याक्सन गर्यो भने धेरै लामो जान्छ भनेर मैले त्यो चाहिँ गर्दिनँ। कि अब तपाईँलाई म रिफ्लेक्सन रिफ्र्याक्सन दुइटै ल प्रुभ गर्छु भनेर गर्नुहुन्छ भने गर्नुहोस्। मैले चाहिँ यसो हेरेँ, रिफ्लेक्सन र रिफ्र्याक्सन गर्न लाग्यो भने धेरै हुन्छ, 6 मार्क्स। त्योभन्दा state and explain Huygens principle भन्ने बित्तिकै स्टेट गरौँ अनि त्यसको बारेमा केही कुरा लेखौँ भनेर स्फेरिकल वेभ फ्रन्ट र प्लेन वेभ फ्रन्ट लेखौँ भनेर मैले चाहिँ यसरी गर्ने। अब यो वेभ फ्रन्ट बनाउन तपाईँले सकिहाल्नुहुन्छ। एबी यसबाट आएको लाइट एबी वेभ फ्रन्ट बनाउनु भयो प्राइमेरी वेभ फ्रन्ट, अनि A dash B dash secondary wave front बनाउनु भयो। अब यो पीबाट वेभलेट बनाउनु भयो, क्यूबाट नि वेभलेट बनाउनु भयो, आरबाट नि वेभलेट बनाउनु भयो। सबै वेभलेटलाई जोडिसकेपछि सेकेन्डरी वेभ फ्रन्ट बनायो। यो चाहिँ स्फेरिकल वेभ फ्रन्टको भनेर लेखिदिनुहोस्। अनि यो प्लेन वेभ फ्रन्टको यस्तो हुन्छ भनेर प्लेन वेभ फ्रन्टको नि यसरी एक्सप्लेन गरिदिनुहोस्। त्यही कुरा, त्यही फिगरको कुरालाई हामीले तल लेखेको, त्यही फिगरको कुरालाई चाहिँ यसरी गर्न सकिन्छ भनेर मैले लेखेको छ यहाँ। यसलाई पनि पढ्नु होला है। जस्तै मैले अलिकति पढेर सुनाएँ। Consider a spherical wavefront AB originated from the point source S as the primary wavefront at the time t is equal to 0. T is equal to 0 मा wavefront यो यहाँनिरको थियो, AB भन्ने वेभफ्रन्ट थियो। अनि t भन्ने t is equal to 0 भन्नेमा मैले P भन्ने पोइन्टबाट लाइट लिएँ, त्यो लाइट t भन्ने टाइममा यहाँनिर पुग्यो। अनि Q भन्ने पोइन्टबाट यहाँनिर पुग्यो, रातो मैले आर्क खिचेको ठाउँमा पुग्यो, अथवा वरिपरि घुम्यो भनेर भने नि हुन्छ, वरिपरि घुम्छ, यो वरिपरि यहाँसम्म पुग्छ। अनि अर्को आर भन्ने पोइन्टबाट वरिपरि यहाँसम्म पुग्छ भने पीबाट सिटी डिस्टेन्स ट्राभल गरेर यहाँ पुग्यो, क्यूबाट सिटी डिस्टेन्स ट्राभल गरेर यहाँ पुग्यो, आरबाट सिटी डिस्टेन्स ट्राभल गरेर यहाँ पुग्यो भने अब त्यो सबै त्यसलाई टेन्जेन्टलाई तपाईँले जोड्नु भयो भने त्यहाँबाट अर्को वेभ फ्रन्ट बन्यो, त्यो भनेको सेकेन्डरी वेभ फ्रन्ट। अर्को को आए जस्तो छ है, पर्खनुहोस् है, मलाई रिसिभ गर्छु। हिराजी आउनुभएछ। हिराजीकोतिर लाइन भएन कि क्या हो? त्यही त, यता पश्चिमतिर अलि हेपो कि क्या हो, बत्ती गएछ कि क्या हो भन्ठान्यौँ हामीले अघि न। अब त्यही पनि रेकर्ड त गरेको छ, भर्खर सुरु गरेको हामीले, त्यस्तो धेरै उ गरेको छैन। 3 मार्क्सको क्वेसन चाहिँ, 3 नम्बरको क्वेसन चाहिँ अस्ति गरिसकेका हो कि जस्तो लागेर उ गरे। क्वेसन अलिक फरक भएको कारणले मैले फेरि गर्दै हुनाले अस्तिकोबाट कन्टिन्यूै छ है, त्यति धेरै गएको छैनौँ हामी। अब तपाईँले के गर्नु पर्यो भने यहाँ टी इक्वल टु 0मा हामी यहाँ थियौँ, एबी वेभ फ्रन्टमा थियौँ। टाइम टीमा सिटी डिस्टेन्स ट्राभल गर्यो, अनि यतापट्टि पीबाट नि सिटी, क्यूबाट नि सिटी, आरबाट नि सिटी गरेर सबैको त्यो वेभलेटलाई तपाईँले जोड दिनुभयो। पीबाट आएको वेभलेट, क्यूबाट आएको वेभलेट, आरबाट आएको वेभलेट सबैलाई जोड दिनुभयो भने त्यसको टेन्जेन्टले चाहिँ सेकेन्डरी वेभलेट बनायो भनेर भनेको त्यही कुरा। According to the Huygens, point PQR on it acts as a source of secondary wavelet. To find the position of the wavefront after time t, draw the spherical with the spherical अथवा sphere भन्ने नि हुन्छ, sphere with the radius equal to CT, CT भनेको r radius with the center PQR भनेको अघि मैले भनेकै कुरा है। P बाट नि रेडियस खिच्ने, CT radius भएको सर्कल खिच्ने, Q बाट नि खिच्ने, R बाट नि खिच्ने भनेको है। This point on the circumference acts as a secondary wavelet. हो, यो पोइन्टलाई चाहिँ सेकेन्डरी वेभलेट भनेको है, त्यो आर खिचेको पोइन्टलाई। जुन जुन वरिपरि डटेड लाइन आएको छ त्यो सेकेन्डरी वेभलेट हो। This point on the circumference acts as a secondary wavelet, the envelope of all the sphere. अब सबैको इन्भेलोप भनेको कुन बन्यो भने ए ड्यास बी ड्यास बन्यो हो, त्यो चाहिँ सेकेन्डरी वेभ फ्रन्ट भयो। In similar way we can use it in the case of plane wave front as shown in the figure. त्यस्तै गरी प्लेन वेभलाई नि गर्न मिल्यो, पी पनि सोर्स भयो, क्यू पनि सोर्स भयो, आर पनि सोर्स भयो। त्यहाँबाट नि वेभलेट ड्र गऱ्यौँ सिटी रेडियस भएको, क्यूबाट नि वेभलेट ड्र गऱ्यौँ सिटी रेडियस भएको, आरबाट नि वेभलेट ड्र गऱ्यौँ सिटी रेडियस भएको हो। त्यस्तै गरी फेरि त्यसको टेन्जेन्ट खिच्यौँ भने ए ड्यास बी ड्यास भन्ने भयो, सेकेन्डरी वेभ फ्रन्ट भयो। त्यही कुरा यसले गरेको हो। Huygens principle can be used to verify the laws of reflection, refraction and total internal reflection of light भनेर भनिदिउँ। अब यो मैले चाहिँ धेरै लेख्ने कोसिस गरिनँ, 1.5 पेज भइहाल्यो, 6 मार्क्स देला भनेर। अब यसले ह्युजेन प्रिन्सिपल एक्सप्लेन मात्र भनेको छ, यसले laws of reflection, laws of reflection, refraction र टोटल इन्टरनल रिफ्लेक्सन कुरा नगरे हुनाले मैले त्यो लेख्दिनँ। तपाईँलाई मार्क्स दिँदैन कि भन्ने जस्तो लाग्यो भने यो रिफ्लेक्सन र रिफ्र्याक्सन पनि प्रुभ गरिदिनु होला, म चाहिँ पढ्दैन भन्छु, एक्सप्लेन गर मात्र भनेको छ। अनि मैले लास्टमा चाहिँ अलिकति भयो भने मार्क्स दियोस् भनेर, यदि त्यस्तो एक्सपेक्टेसन हो भने अलिकति पनि मार्क्स दियोस् भनेर मैले रिफ्लेक्सन रिफ्र्याक्सन पनि गर्न सकिन्छ भनेर भनिदिएँ। ल अब यो अस्ति छोडेको क्वेसनको पार्ट है, छोडेको क्वेसनमा अब मैले रिभाइज भएको हो कि जस्तो लागेको छ, एक्ज्याक्टली रिभाइज भएको रहेछ, अनि मैले यसलाई यसरी गरेँ। अब difference between P type and N type of semiconductor, explain the biasing of PN junction भन्ने, यो चाहिँ तपाईँको 6 मार्क्सको क्वेसन, 6 नम्बरको क्वेसन पनि यहाँ हेरौँ है त, 6 नम्बरमा यहाँनिर है, 6 नम्बरमा यहाँनिर है, डिफ्रेन्सिएट बिट्विन यो 0 ओके 76 है, 076 को differentiate between P type and N type of semiconductor, explain the biasing of PN junction diode भनेको छ। अब यसमा कति लेख्ने भन्ने कुरा, अब स्कुलतिर भएको भए सानसानो क्लासमा चाहिँ यो 3 मार्क्सको थियो, 3टा लेख्दा हुन्थ्यो। अब 3 मार्क्समा 3टा लेखेर दिँदैन होला भनेर मैले चाहिँ 6 नैवटा गरिदिएँ है। अब तपाईँहरूले चाहिँ मिनिमम 3टा चाहिँ लेख्नुहोस्, अब त्योभन्दा बढी कति लेख्न सक्नुहुन्छ तपाईँहरूको इच्छा, 3टा चाहिँ लेख्नु होला। 3टा चाहिँ सम्झेर सोचेर घोकेर जसरी भए नि गर्नु होला, त्योभन्दा बढी चाहिँ सम्झिनु भयो भने लेख्नुहोस्, नत्र भने ठिकै छ। अब यहाँ सर्टकटमा लेख्नु होला, पी टाइप अफ सेमिकन्डक्टरमा ट्राइभ्यालेन्ट एलिमेन्ट डप गरेको हुन्छ, एन टाइप अफ सेमिकन्डक्टरमा पेन्टाभ्यालेन्ट डप गरेको हुन्छ, पी टाइप अफ सेमिकन्डक्टरमा होल मेजोरिटी हुन्छ, एन टाइप अफ सेमिकन्डक्टरमा इलेक्ट्रोन मोबिलिटी हुन्छ, अनि electrons are minority charge carrier Pima, अनि holes are majority charge carrier. यी कुरा लेख्नुहोस्। Conductivity is due to free hole. P टाइपमा होल कन्डक्टिभिटीको होलको कारणले कन्डक्टिभिटी हुन्छ भने एन टाइपमा फ्री इलेक्ट्रोनको कारणले कन्डक्टिभिटी हुन्छ। अनि यसले एनोडको काम गर्छ ए पी टाइपले, अनि एन टाइपले क्याथोडको जस्तो काम गर्छ। अब यो तपाईँहरूले सर पढ्दाखेरि बुझिने गरी मैले सहज भाषामा लेखिदिएको छ। बाइजिङ अफ पिएन जङ्सन भनेको चाहिँ यदि तपाईँले डायोडमा ब्याट्री जोड्नु भयो भने त्यसलाई बाइजिङ भन्छ है। Joining of the battery to the diode is called biasing, त्यसलाई बाइजिङ भनेर भन्छ। बाइजिङ गर्दाखेरि के गरी गर्न सकिन्छ भने तपाईँले डायोडलाई जोड्दा पोजिटिभपट्टि पी जोड्नु भयो भने, पोजिटिभपट्टि पी नेगेटिभपट्टि एन जोड्नु भयो भने फरवर्ड बाइजिङ भयो। अनि उल्टो गराइदिनु भयो, ब्याट्री ठ्याक्कै चेन्ज गरिदिनु भयो भने त्यो चाहिँ के भयो, रिभर्स बाइसिङ भयो। फरवर्ड बाइसिङमा चाहिँ मैले धेरै पढिनँ है, तपाईँहरूलाई यो सबै पढेर सुनाउँदिनँ म। फरवर्ड बायसिङमा चाहिँ यो डिप्लिसन रियर सानो हुन्छ, अनि सानो सानो हुँदै गएर लास्टमा घटेर कन्डक्टर बनिदिन्छ। अनि रिभर्स बायसिङमा जानुभयो भने चाहिँ जति तपाईँले रिभर्स बायसिङमा जोड्नुहुन्छ, पीपट्टि एन जोड्नु, नेगेटिभ जोड्नु भएको छ, एनपट्टि पोजिटिभ जोड्नु भएको छ भने यहाँ चाहिँ झन् झन् बाक्लो बाक्लो मोटो मोटो भइदिन्छ क्या डिप्लिसन रिजन, जसले गर्दा यो चाहिँ स्विच अफ जस्तो भइदिन्छ, ओपन सर्किट जस्तो भइदिन्छ। यो भएको किन भने तपाईँले पढ्दाखेरि मजाले बुझ्नुहुन्छ। भएको चाहिँ किन भने नि यहाँनिर माथिल्लो फरवर्ड बायसिङको म भन्छु। फरवर्ड बायसिङमा नि डिप्लिसन लेयर चाहिँ हुन्छ सुरुमा। जब तपाईँले भोल्टेज लगाउने बित्तिकै यहाँनिर इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन छ, यहाँबाट ब्याट्रीबाट नि इलेक्ट्रोन जान्छ, यो इलेक्ट्रोनले यता धकेल्छ, यता धकेल्दै धकेल्दै गएर अनि यतापट्टि प्लस छ, प्लस भनेको होल हो, यो होल हो, प्लस हो, प्लसले फेरि यो प्लस यतापट्टि नि प्लसै छ, अनि यो होललाई यसरी ठेल्छ के, यसरी ठेल्दाखेरि डिप्लिसन रिजन चाहिँ सानो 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 हुँदै जाँदा डिप्लिसन रिजन हराउँछ, किनभने भित्रको इलेक्ट्रोन र होल कम्बाइन हुन्छ के। हो, त्यो कुरा यहाँ लेखेको छ। जस्तै म सर पढिदिन्छु नि त। The process of connecting the P side of the junction with the positive terminal and N side with the negative terminal is called forward biasing. In this biasing, the negative terminal of the battery repel the free electron in the N region toward the junction. भनेको इलेक्ट्रोनलाई भित्र छिर्छ अनि पी साइडको लागि होललाई भित्र छिर्छ, त्यही कुरा गरेको छ। This recombine the hole and electron so that the depletion region decreases. भनेको होल र इलेक्ट्रोन कम्बाइन हुन्छ र डिप्लिसन रिजन घट्छ। अब यहाँ के हुन्छ तल है त, रिभर्स बाइसिङमा चाहिँ यहाँनिर तपाईँको होल छ, यहाँनिर इलेक्ट्रोन छ, इलेक्ट्रोन त झन् होलतिर आइदिन्छ क्या यसरी, अनि यताको होल चाहिँ के गरिदिन्छ भने यता इलेक्ट्रोनपट्टि आइदिन्छ। भनेको यता त झन् झन् यो डिप्लिसन रिजन त बाहिर बाहिर आयो क्या यसरी, जसले गर्दा डिप्लिसन रिजन चाहिँ झन् के भयो, ठुलो ठुलो हुँदै जान्छ। के मेसेज आएको हो र कि? ओके ठिक छ। हो त्यही त, झिलिक्क बोलेको थियो यहाँ, दियाकोतिर बत्ती गएछ क्या। ठिकै छ, उहाँ आउनुहुन्छ होला है। ल गयो भने अब के भन्ने त, राम राम भन्ने कि के भन्ने त अब। नभए उसतिर तपाईँहरूसँग मैले डेटा त मसित छ, अब नेट चल्यो भने त डेटाबाट पनि गरौँ न, तपाईँहरूसँग त्यस्तो सम्भव छ भने, अब छैन भने अब ठिकै छ। दुई तिनजना नै हुनुभयो भने नि ठिकै छ, म त्यो रेकर्ड गरेर उसमा हालिदिउँला, त्यस्तो लाइन गयो भने नि, गएन भने ठिकै छ। ल ल अब यो माथिल्लो पार्ट गर्न सक्नुहुन्छ, यो सजिलो क्वेसन अन्तर्गत पर्छ है। सर गर्नु होला, पिक्चर बनाउनु होला, पिक्चरमा चाहिँ कन्फ्युज नहुनु होला, यो तपाईँहरूले बुझ्न सक्ने खाले क्वेसन, गर्न सक्ने खाले क्वेसन। अब मैले यसमा चाहिँ अर पनि गरिदिएको छ, किनभने एक्जाममा अरमा जुन सजिलो हुन्छ त्यही क्वेसन गरिदिनु होला। अनि अर्को कुरा के पनि गर्नुपर्छ भने हामी पासै मात्र हुने उद्देश्य राखेका स्टुडेन्टले यदि दुइटै क्वेसन अरमा आएको छ भने दुइटै क्वेसन गरिदिनुहोस्, तर नम्बर फरक राखेर गरिदिनुहोस्। मैले भने बुझ्नु भएको छ? त्यही त, सजिलो सजिलो क्वेसन अरमा सोध्यो। मानौ नि यही क्वेसन तपाईँलाई दुइटै क्वेसन आउँथ्यो होइन, अनि अरमा सोध्यो भने के गरिदिनुहोस् भने यो त 7 नम्बर 6 नम्बरको क्वेसन हो नि त। तपाईँलाई 5 नम्बरको क्वेसन आउँदैन थियो भने एउटालाई 5 नम्बर लेखिदिनु, एउटालाई 6 नम्बर लेखिदिनु के, दुइटै क्वेसन गरिदिनुहोस्। 5 नम्बर गरिदिनु भएको छैन, गर्नु भएको छैन भने चोरका अनेक उपाय हुन्छ भन्छन् नि होइन, असार नभए एक्जाम लिँदैन भन्छ नि, असार त जेठसम्म त अरू अरू एक्जामै छ अरे। तपाईँहरूलाई पछि जेठसम्म त एक्जामै छ, जेठभरि एक्जामै छ अरे। तपाईँहरूको जेठको अन्तिमतिर रुटिन निकाल्न सक्छ, जेठको आधा आधीतिर अन्तिमतिर। ल अब त्यसो भए त्यसमा हजुर हजुर
त्यो पिएन वाला भर्खरै गर्नुभयो नि।
हजुर हजुर।
त्यो कति 12 मार्क्सको क्वेसन हो क्या?
होइन नि, 12 मार्क्स होइन नि, 6 मार्क्सको क्वेसन हो। 6 मार्क्स, 6 मार्क्स, 6 मार्क्स होइन, 6 मार्क्स हो, धेरै लेख्नु पर्दैन। 6 मार्क्समा धेरै लेख्नु पर्दैन। जस्तै डिफ्रेन्स पनि 3टा लेख्नु भयो हुन्छ। अब 3टा लेख्नु भयो, अब अरू आएन भने नसम्झिनुहोस्, 4-5वटा मजाले आउँछ भने लेखिदिनुहोस्। तपाईँलाई एउटा पोजिटिभ। हजुर
मैले चाहिँ त्यो हजुरले नोटमा जुन लेखाइदिनु भएको थियो नि, नोटमा जुन हालिदिनु भएको छ नि फिचर्स अफ रिभर्स बायसिङ अथवा फिचर्स अफ फरवर्ड बायसिङ, त्यो मैले लेखिदिएको थिएँ, त्यो चाहिन्छ कि नै भनेर सोध्नु।
हजुर हजुर, ए यसमा यति नै चाहिन्छ भन्ने त भएन होइन। मैले चाहिँ के गर्दै थिएँ भने यो मैले यो नोट गर्दा चाहिँ features of reverse biasing, features of ऊ भन्ने चाहिँ सँगै चाहिँ लेख्दिनँ होइन। तर केही केही कुरा फिचरको, त्यो फिचरको कुरा मैले यहाँ लेख्दा छ। जस्तै भनौँ न, रिभर्स बायसिङको the size of the depletion rear sorry the size of depletion region increases on using more voltage भनेको छ। यो उसको sorry the size of depletion region increases on using more voltage, only small current flow due to the minority charge carrier भने। जस्तै यो चाहिँ फिचरमै अन्तर्गत छ, फिचरको कुरालाई मैले यहीँ तपाईँलाई राखिदिएको। The diode acts as a open circuit हो, यहाँ फिचरमा यो पनि कुरा गरेको छ। हुन्छ, तपाईँले त्यसरी गर्नुभयो भने केही फरक पर्दैन। मैले चाहिँ त्यो फिचर भनेर किन लेख्नु भनेर नगरिदिएको, मैले ठ्याक्कै नोटकै भनेर सारिदिएको छैन, केही केही कुरा फरक राखिदिएको छ। कहिलेकाहीँ मसित नोट पनि हुँदैन थियो, म त्यत्तिकै फुर्सद भएको ठाउँमा बस्थेँ अनि आफूले जे सम्झेको छ त्यही अनुसार गरिदिएको हुन्थेँ। नोटको केही कुरा पर्थ्यो, केही कुरा पर्दैन थियो। ल अब यो क्रिचफ्स लको बारेमा त धेरै कुरा गरियो, व्हिटस्टोन ब्रिजको। यहाँ अब अर्को क्वेसन है त, यहाँ म क्वेसन रियल क्वेसनै पढेर सुनाइदिन्छु। State and explain Kirchhoff's law भन्यो। क्रिचफ्स ल दुईटा छन्, त्यसको बारेमा कुरा गर्ने। अनि use it to prove the Wheatstone bridge principle. यो व्हिटस्टोन ब्रिज त पहिलेकै क्वेसनमा गरिसकेका छ, 74 कि 75 सालमा, याद छ नि है? ल छैन भने पल्टाएर हेर्ने, अथवा त्यहाँ भिडियो होला, भिडियोमा उ गर्ने कुन सालमा छ त्यही साल त्यही दिनको भएको भिडियो हेर्ने भइहाल्यो। ल अब अथवा मैले त्यो उस पनि हालिदिएको होला ग्रुपमा, यो सोल्युसन पनि हालिदिएको होला, त्यहाँ हेरेँ भने क्रिचफ्स ल फर्स्ट ल र सेकेन्ड ल भनेर एक्सप्लेन गरिदिनुहोस्। फर्स्ट ल पनि छ, सेकेन्ड ल छ, दुईटा ल छ भनिदिनुहोस्। अनि फर्स्ट ल भने के, सरी फर्स्ट ल भने के हो भनेर भन्नु पर्यो भने फर्स्ट ल भनेको, फर्स्ट ललाई हामीले जङ्सन ल पनि भनेर भन्छौँ, क्रिचफ्स जङ्सन ल। अनि सेकेन्ड ललाई क्रिचफ्स लुप ल। अब क्रिचफ्स जङ्सन ल भनेको चाहिँ algebraic sum of all the current, यो यही मात्र कुरा लेख्नु पर्यो, यो कुरालाई ल्याङ्ग्वेजमा लेख्नु पर्यो। Algebraic sum of all the current meeting at a point in electric circuit is zero भन्नु पर्यो। अनि यो एक्जाम्पल जुन सजिलो हुन्छ त्यही लेख्नुहोस्। बाहिर यसलाई के गर्नुहोस् भने बाहिर गएकोलाई मैले भित्र गएकोलाई पोजिटिभ राखेको छ, बाहिर गएकोलाई नेगेटिभ राखेको छ। यहाँ हेर्नु त, यो करेन्टको डाइरेक्सन त लिनु पर्यो नि। I1 भित्र गएको पोजिटिभ, I2 भित्र गएको पोजिटिभ, I3 भित्र गएको बाहिर गएको नेगेटिभ, I4 भित्र गएको पोजिटिभ, I5 बाहिर गएको नेगेटिभ हो। यसरी गरेको छ। अनि लास्टमा के आयो भने भित्र गएको करेन्टको सम र बाहिर गएको करेन्टको सम चाहिँ बराबर हुन्छ भनेर देखायौँ यो फर्स्ट लको एक्सप्लेनेसन। अनि सेकेन्ड लमा चाहिँ के गर्नु पर्यो भने एउटा लुपमा मैले यो एक्जाम्पल उसमा नोटमा चाहिँ अलिक लामो एक्जाम्पल लामो फिगर लिएको थियो, यहाँ चाहिँ एउटा सिम्पल फिगर लिँदै। It is said that in a closed loop the algebraic sum of all the EMF equal to the sum of product of the current and resistance भनेको ऊ यसलाई एक्सप्लेन गरेको। अब यसमा तपाईँले लेख्दाखेरि ABCDA, अब तपाईँले ABCDA भन्ने लुप लिनुभयो, लुपमा यही यो जता राखे पनि केही फरक पर्दैन, यता लिनुभयो नि हुन्छ अथवा यता लिनुभयो नि हुन्छ। जस्तै तपाईँले रातो कलरको उसमा लिनुभयो नि हुन्छ, निलो कलरको, सरी अर्को ल, यो मैले निलो कलर राख्न खोजेँ, निलो कलरकोमा राख्नुभयो नि हुन्छ, तर मैले चाहिँ के गरेँ भने रातो कलरमा मात्र सल्भ गरेँ। तपाईँले जुन कलरकोमा गर्नुभयो भने केही फरक, जुन लुप जतापट्टि साइडबाट लुप लिनुभयो भने हुन्छ। अब त्यसो हो भने यसमा इएमएफ भने एउटा मात्र छ, त्यही भएर इएमएफ यो भयो। अनि करेन्ट भने करेन्ट दुईटा छ र रेसिस्टेन्स दुईटा छ, I1 R1 into I2 R2। तर I1 र I2 त बराबर हुन्छ यहाँ हुन चाहिँ, तर मैले लिए चाहिँ एक्जाम्पलमा चाहिँ फरक पनि हुनसक्छ भन्ने जसरी लिएँ। ल यो क्रिचफ्स ल, क्रिचफ्स लको व्हिटस्टोन ब्रिज भन्ने पार्ट गरिसकेका छ। यहाँ 75 सालको क्वेसनको क्वेसन नम्बर 5 को एमा रहेछ। यो पल्टाएर हेर्ने, यो व्हिटस्टोन ब्रिज सोधिराख्छ, सोधिराख्ने क्वेसन नछुटोस् है त। ल अब state and explain Biot Savart law and apply it to determine the magnetic field at any point lying on the axis of the current carrying circular coil. यो क्वेसन सोध्दैन होला भनेर मैले खासै थ्योरी पढाउँदा पढाएको थिइनँ, नोट त तपाईँहरूलाई प्रोभाइड गरेको थियो। आज चाहिँ अलिकति म सोधेको हुनाले चाहिँ अब यो क्वेसनको बारेमा अलिकति डिस्कस गर्छु है त। त्यसै गाह्रो त छैन तैपनि। ल अब हेरौँ, यो बायोट सभार्ट ल त तपाईँहरूलाई आउँछ। बायोट सभार्ट लले dB equal to mu naught by 4 pi I dl sine theta by r square भन्ने छ। यो आई भने करेन्ट, एल भने लाइन सेगमेन्ट, थिटा भने angle between radial distance and segment of the wire, r is the distance of the point from the element भन्ने भयो। यो चाहिँ सामान्य हामीलाई के भनेको छ भने यहाँनिर state and explain Biot Savart law भनेको छ। अब त्यो हुनाले हामीले त्यसलाई सामान्य रूपमा एक्सप्लेन गर्नु पर्यो, स्टेट गर्नु पर्यो अनि एक्सप्लेन गर्नु पर्यो। यतिले मात्र मार्क्स नदेला कि यो क्वेसनले के भन्न खोज्या होला। जस्तै हाम्रो यो 7 मार्क्स भनेको त 12 नम्बरको क्वेसन हो, 12 मध्येको नि 6 मार्क्सको क्वेसन हो, माथिल्लो क्वेसन। 6 मार्क्सको क्वेसनमा माथिको 3 मार्क्स, फर्स्ट पार्टको 3 मार्क्स, सेकेन्ड पार्टको 3 मार्क्स होला। बायोट सभार्ट ल स्टेट एन्ड एक्सप्लेन भन्ने 3 मार्क्स होला, त्यसको म्याग्नेटिक फिल्ड निकाल्ने 3 मार्क्स होला। भनेपछि यतिलाई 3 मार्क्स नदेला भनेर मैले के गरेँ भने अलिकति एक्सप्लेन नि गरिदिउँ न त भनेर बायोट सभार्ट लले भनेको स्टेट गरेको थियो नि, करेन्ट म्याग्नेटिक फिल्ड चाहिँ करेन्टसँग डिरेक्टली प्रोपोर्सनल, डिएलसँग डिरेक्टली प्रोपोर्सनल, साइन थिटासँग डिरेक्टली प्रोपोर्सनल, आरसँग इन्भर्सली प्रोपोर्सनल भनेर राख्ने, तिनीहरूलाई कम्बाइन गर्ने हो। तिनीहरूलाई कम्बाइन गरिसकेपछि त्यो इक्वेसनमा के भने प्रोपोर्सनालिटी कन्स्ट्यान्ट मान्ने, के को value 4 pi by mu naught by 4 pi हुन्छ भन्ने, अनि त्यो भ्यालु राखेर निकालिदिउँ न त भनेर मैले यसलाई सर्टकटमा यति गर्ने। यति भयो भने 3 मार्क्स पक्का काट्दैन, नत्र माथिकै मात्र लेख्ने हो भने 3 मार्क्स नदेला, 1 मार्क्स मात्र दिन्छ, 2 मार्क्स आउँदैन। तलको 2 मार्क्स खोज्नको लागि चाहिँ त्यति गरे हो। यो त खासै तपाईँहरूलाई गाह्रो लाग्दैन, बायोट सभार्ट त सजिलो छ। अब त्यसो भए यो पार्ट हेरौँ। यो पार्टमा तपाईँले कसरी गर्ने, केही कुरा कण्ठ गर्नुहोस्, केही कुरा बुझ्नुहोस्, त्यो भयो भने सजिलो हुन्छ। यसले के भन्यो भने एउटा सर्कुलर कोइल छ, सर्कुलर कोइलले आफ्नो एक्सिसमा, ल सर्कुलर कोइल भन्ने यस्तो सर्कुलर कोइल छ, यसको सर्कुलर कोइलको बीचबाट जाने लाइनलाई हामी एक्सिस भनेर भन्छौँ। यो एक्सिसबाट जाने लाइनको पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्न खोजेको। यो सर्कुलर कोइलको रेडियस ए छ, यो सर्कुलर कोइलमा आई भन्ने करेन्ट फ्लो भएको छ, यो सेन्टरदेखि पीसम्मको डिस्टेन्स एक्स छ। अब हामीले के गर्यौँ भने यो बायोट सभार्ट ल लाउन त स्मल एलिमेन्ट मान्नु पर्यो हो, स्मल एलिमेन्ट एबी भन्ने मान्यौँ, त्यो चाहिँ सी भन्ने त्यसको सेन्टर चाहिँ सी छ, त्यो पोइन्टबाट पीमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्न खोज्यौँ। यो आरबाट यो एबी भन्ने पोइन्टबाट, यो एबी भन्ने पोइन्टबाट कति डिस्टेन्समा छ भने एबी भन्ने पोइन्टबाट यो चाहिँ आर डिस्टेन्समा छ। हामीलाई आर डिस्टेन्समा दिएको छ भने अब के गर्नु पर्यो हामीले भने एबी सेगमेन्ट मान्यौँ, आर डिस्टेन्स नि मान्यौँ, करेन्ट फ्लो भइराखेको नि मान्यौँ। अब त्यसपछि हामीलाई के चाहियो भने बायोट सभार्ट ल लगाउनको लागि हेर्नु त, बायोट सभार्ट ल लगाउनु लागि त mu naught I by 4 pi I dl by r square sine. यहाँ मैले ठिटा किन नमानेको भने ऊ यहाँनिरको लाइन सेगमेन्ट यो छ, यहाँनिरको लाइन सेगमेन्ट मेरो यहाँनिर यस्तो गइरहेको छ भने यस्तो भएको हो कि यो लाइन सेगमेन्टले योसँग बनाउने एङ्गल भनेको 90 डिग्री हुन्छ, पाई बाई 2 हुन्छ हो। यसलाई मैले चाहिँ ठिटा नमानेर यता ठिटा मानिसकेको भएर यहाँ मानेको एङ्गललाई चाहिँ मैले अल्फा माने, यो भनेको पाई बाई 2 हुन्छ। यसरी बुझ्नुहोस्। तपाईँले के गरी बुझ्दा हुन्छ भने एउटा कर्भ छ, एउटा सर्कल छ, सर्कलमा यस्तो लाइन खिच्नु हो भने टेन्जेन्ट हुन्छ के, टेन्जेन्ट खिच्यो भने जहिले नि के हुन्छ, 90 डिग्री हुन्छ। यो 3D picture होइन, यहाँ चाहिँ सर्कल कस्तो छ भने तपाईँको कपी यस्तो छ, सर्कल चाहिँ यस्तो छ के। अनि यहाँनिर निकाल्दै हुनुहुन्छ भने सर्कलको त्यो माथिको त्यो जुन लाइन छ, लाइनले यो पोइन्टसँग जोडेको लाइनसँग बनाएको एङ्गल चाहिँ 90 डिग्री हुन्छ। अब त्यसलाई सर्टकटमा यसो सम्झिनुहोस्, यो लाइन सेगमेन्टले यो माथिको एलिमेन्टले यो लाइन सेगमेन्टसँग बनाएको एङ्गल चाहिँ 90 डिग्री हुन्छ भन्ने सम्झिनुहोस्। यहाँ ल्याङ्ग्वेजमा लेखेको छ है। अब त्यसो हो भने मैले के गरेँ भने यहाँबाट कति एङ्गल आयो, त्यो म्याग्नेटिक फिल्ड कति भयो भने mu naught I by 4 pi, mu naught by 4 pi I dl sine alpha भनेर माने मैले, किनभने ठिटा ठिटा जुध्ने भयो यहाँ यताको एङ्गल, यताको एङ्गल ठिटा मानिहालेँ, त्यही भएर मैले अल्फा मानेको। त्यसो मान्ने हो भने यो ठिटा र उसको एङ्गल, यो अल्फा एङ्गल भनेको पाई बाई 2 भयो, पाई बाई 2 हो भने पाई बाई 2 को भ्यालु राख्ने हो भने साइन 90 डिग्री भनेको साइन पाई बाई 2 भनेको 1 भयो। हो, यहाँ डिबीको भ्यालु कति आयो, mu naught by 4 pi I dl by r square आयो। कुन लाइन सेगमेन्टको कारणले हो, यो माथिको लाइन सेगमेन्टको कारणले गर्दा त्यति आयो। अब हेरौँ है, अब अर्को हामीले बुझ्नुपर्ने कुरा, यदि त्यो लाइन सेगमेन्ट नलिएर तलको लाइन सेगमेन्ट लिने हो भने तिनीहरू त अपोजिट डाइरेक्सनमा हो नि त। यो माथिको एबी लाइन सेगमेन्टले दिएको म्याग्नेटिक फिल्डको डाइरेक्सन हाम्रो यतापट्टि छ, मासतिरपट्टि है। अब मासतिरपट्टि म्याग्नेटिक फिल्ड डिबी छ, अनि त्यसको मैले के गरेँ, रिजल्भ गरेँ, vertical component dB cos theta, horizontal component dB sine theta भयो। यो जति एङ्गलको छ, यो आरले बनाएको एङ्गल थिटा भइसकेपछि यो एङ्गलले थिटै हुन्छ भने यो मासतिर why component चाहिँ डिबी कस थिटा भयो, एक्स कम्पोनेन्ट डिबी साइन थिटा भयो, यो एबी कम्पोनेन्टले गर्दा। अब ए ड्यास बी ड्यास कम्पोनेन्ट तपाईँले मान्नुभयो भने ए ड्यास बी ड्यास कम्पोनेन्टले गर्दा दिने म्याग्नेटिक फिल्ड तलतिर, किनभने यो आई र डिएल को पर्पेन्डिकुलर डाइरेक्सनमा हुन्छ। अब त्यसरी सम्झिनुहोस्, माथि हुँदा माथि नै हुन्छ, तल हुँदा तल नै हुन्छ भनेर सम्झिनु भयो भने हुन्छ। यो एङ्गल थिटा भयो, यतापट्टिको कम्पोनेन्ट डिबी कस थिटा भयो, horizontal component dB sine theta भयो। अब यहाँ एउटा कुरा है, यो अपोजिट कम्पोनेन्ट एलिमेन्टले गर्दा एबीले र ए ड्यास बी ड्यासले गर्दा दिने भर्टिकल कम्पोनेन्टहरू चाहिँ एउटा मासतिर र एउटा तलतिर हुन्छ, क्यान्सल हुन्छ है, भर्टिकल कम्पोनेन्ट क्यान्सल हुन्छ। तर होराइजेन्टल कम्पोनेन्ट चाहिँ के भइदिन्छ भने यो यताको नि तलकोले गर्दा नि दाहिनेतिरै जान्छ, माथिकोले गर्दा नि दाहिनेतिरै जान्छ भने भर्टिकल कम्पोनेन्ट चाहिँ, सरी होराइजेन्टल कम्पोनेन्ट चाहिँ जोडिन्छ भनेर हामीले भनिदिन्छौँ। यहाँ हेर्नुहोस् है, तल त्यही कुरा गरेको छ। The direction of field is perpendicular to both dl and I along the PQ. dB is the resolved into dB cos theta, अघि भनेकै कुरा है, dB sin theta perpendicular and parallel to the axes. As the coil is symmetrical about axes, the perpendicular component due to coil cancel. हो, मासतिरको तलतिरको क्यान्सल हुन्छ to each other and they act as the opposite direction. तिनीहरू अपोजिट डाइरेक्सनमा एक्ट भएको हुनाले क्यान्सल हुन्छ। The contribution to the magnetic field is only due to parallel component भनेको ऊ यतापट्टिको कम्पोनेन्टले मात्र के गर्छ त, रिजल्टेन्टमा कन्ट्रिब्युट गर्छ, भर्टिकल कम्पोनेन्ट छैन। The sum of all the parallel component give the total field at P भनेको सबैले गर्दा हुने, यो सबै हाम्रो यो कन्डक्टर छ नि, हामीले लिएको करेन्ट क्यारिङ कन्डक्टर, सबै कन्डक्टरको वरिपरिले दिने म्याग्नेटिक फिल्ड पीमा कति दिन्छ भनेर निकाल्नु पर्यो भने सबैको सम निकाल्नु पर्यो। सबैको सम निकाल्नु पर्यो भनेको अब यो सर्कलमा त कति हुन्छ, वरिपरि सर्कलमा घुम्दाखेरि यसको वरिपरिको लेन्थ कति हुन्छ, 2 पाई आर हुन्छ अथवा 2 पाई रेडियस हुन्छ। हाम्रो रेडियसलाई ए लेखेको छ भने 2 पाई ए हुन्छ भनेको 0 देखि 2 पाई ए भन्ने त्यो भएर लेख्यो। अनि डिबी साइन थिटा त सबैको डिबी, सबै एलिमेन्टको डिबी साइन थिटा हो नि त। हो, टोटल म्याग्नेटिक फिल्ड भनेको dB sine theta 0 to 2 pi a भन्ने आयो भनेको म्याग्नेटिक फिल्ड। यसलाई तपाईँले अब यो डिबीको भ्यालु राख्नुभयो, mu naught I dl 4 pi r square by यो राख्नुभयो, सबैको भ्यालु यो कन्सट्यान्टलाई बाहिर निकालिदिनु भयो। कन्सट्यान्टलाई बाहिर निकालेपछि तपाईँको टर्म के बाँकी रह्यो भने यहाँनिर भित्रको टर्म भनेको डिएल मात्र बाँकी रह्यो।
डिएल बाँकी रह्यो। डिएललाई इन्टिग्रेसन गर्यो भने, जस्तै डिएक्सको इन्टिग्रेसन गर्यो भने यक्स मात्र आउँछ, डिएलको इन्टिग्रेसन गर्यो भने यल आउँछ। यसलाई इन्टिग्रेसन गर्नुभयो तपाईँले भने यो इन्टिग्रेसन गर्दा यल आयो। यलको अप्पर लिमिट र लोवर लिमिट राख्नुहोस्। अप्पर लिमिट भनेको 2 पाई ए, लोवर लिमिट भनेको 0। त्यो लेखिराख्नु पर्दैन, त्यही भएर त्यहाँ नलेखेको है, त्यो लेख्नै पर्छ भन्ने छैन। अब त्यसो भने 2 पाई ए राख्नु भइसकेपछि 2 पाईले पाईले पाई क्यान्सल गर्यो, यो पाईले या पाई, 2 2 जा 4 गर्यो। अनि तपाईँको बाँकी के हो? म्यु not I बाँकी, 2 आर बाँकी, 2 आर स्क्वायर बाँकी, अनि साइन थिटा बाँकी, ए बाँकी। अझ तपाईँले हेर्नु भने साइन थिटा भनेको पिक्चर माथिबाट हेर्नु भने साइन थिटा भनेको के हुन्छ? यहाँ पिक्चर फिगरमा हेर्नु त, साइन थिटा भनेको पी बाई एच, पी भनेको ए, एच भनेको आर हो, पी बाई एच भनेको ए बाई are भयो। त्यही भएर sine theta is equal to A by R भनेर यहाँ लेखेको छ। ए बाई आरको भ्यालु राखिदिनु भयो। ए बाई आरको भ्यालु राख्यो भने mu naught I A square भयो, 2 भयो, आर स्क्वायर इन्टु आर भने आर क्युब भयो। अब त्यसो भने हामीले माथिबाट हेर्नुभयो भने यो मैले माथि जियोमेट्री हेरेँ, आर स्क्वायर भनेको यो त राइट एङ्गल ट्रायङ्गल, तपाईँले एसिओपी भन्ने मान्नु भने right angle triangle, right angle ट्रायङ्गलमा H square equal P square plus B square, H square भनेको आर स्क्वायर, पी स्क्वायर भनेको एउटा मान्नुहोस् यो A square, H B square भने एक्स स्क्वायर मान्नुहोस्। अब आर मान्नुभयो भने कति आयो? आर भनेको ए स्क्वायर प्लस एक्स स्क्वायरको अन्डर रुट। ए अन्डर रुटलाई यसरी लेख्न पाइयो, ए स्क्वायर प्लस एक्स स्क्वायरको हाफ लेख्न पाइयो, अन्डर रुट भनेको 1/2 लेख्न पाइयो। हो, त्यही भ्यालु राखेको है यहाँनिर, कन्फ्युज नहुनु होला। आरक्युआर भनेको x square plus A square, यसलाई यसरी लेख्न पाइन्छ, एक्स स्क्वायर प्लस ए स्क्वायरको 1/2 लेख्न पाइन्छ। अब यो चाहिँ यो भयो x square plus A square 1/2 भयो, आर भने पावरको 3 भने 3 छँदैछ भनेपछि यहाँ चाहिँ के आउँछ त? 3ले मल्टिप्लाई हुन्छ। भनेपछि यसले मल्टिप्लाई गरिसकेपछि हाम्रो x square by x square plus A square by 3/2 भन्ने टर्म चाहिँ त्यसरी आएको हो। यो चाहिँ हाम्रो यसरी तपाईँले हेर्नुभयो भने this is required expression for the एउटा सिङ्गल टर्मको लागि यो एक्सप्रेसन भयो। एकछिन ल। ओके, अब त्यसो भए एउटा टर्नको लागि, एउटा सिङ्गल कोइलको लागि यो भयो माथिल्लो टर्म। यदि हामीले यन नम्बर अफ टर्न लियौँ भने के थप्नु पर्यो त यसमा? यन थपिदिनु पर्यो। अनि त्यही इक्वेसनलाई हामीले यहाँ लेख्यो। यो चाहिँ magnetic field due to circular coil at any point at the axis, एक्सिसमा हुने म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला हो। अब यसलाई तपाईँले एकपल्ट आफै गरेर हेर्नु होला। मैले सबै स्टेप बाई स्टेप भनिदिएँ सर, अनि त्यसलाई क्लासमा तपाईँले फेरि एकपल्ट बुझेर नोटमा आफै गर्न सक्ने हुनुभयो भने एक्जाममा गर्न सक्नुहुन्छ, नत्र हेरेको भरमा मात्र चाहिँ हुँदैन। स्टेप वाइज हेर्नुहोस् न, मैले सर र भनिदिएको छ, कहीँ बुझिएन भने यसरी उ गर्नुहोस्, अनि अझ बुझिएन भने क्लासमा अर्को दिन सोध्नुभयो भने हुन्छ। बेसिक कुरा चाहिँ बुझ्नुहोस् यहाँ के गर्नुपर्ने भन्ने। यहाँ हामीले पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड निकालेको हो। पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड सर्कुलर कोइलले गर्दा निकालेको। सर्कुलर कोइलमा पहिला एबी एलिमेन्ट मान्ने, त्यसको म्याग्नेटिक फिल्ड निकाल्ने, त्यो चाहिँ मासतिर हुन्छ। त्यो मासतिर भएपछि त्यसको एक्स कम्पोनेन्ट र why component निकाल्ने, अनि फेरि त्यसपछि ए ड्यास बी ड्यास भन्ने एलिमेन्ट मान्ने त्यो सर्कलकै, अनि त्यसकोले अपोजिट डाइरेक्सनमा दिन्छ, तल दिन्छ, त्यसमा हुने भर्टिकल कम्पोनेन्ट क्यान्सल हुन्छ, होराइजेन्टल कम्पोनेन्ट मात्र हुन्छ। होराइजेन्टल कम्पोनेन्ट होल पार्टले गर्दा दिने हुनाले 0 to 2 पाई आरमा इन्टिग्रेट गर्नुहोस्, भइहाल्यो। अब अर्को जाउँ, what is thermoionic emission. यो थर्मोआयोनिक इमिसन भनेको चाहिँ कस्तो भने हामीले सुरु सुरुमा पढाएको थियो, यो कतिको याद छ यो मोडर्न फिजिक्समा। थर्मोआयोनिक इमिसन भनेको चाहिँ थर्मो भनेको हिट, हिटले गर्दा इलेक्ट्रोन इमिट हुने प्रोसेसलाई चाहिँ थर्मोआयोनिक इमिसन भन्छ। सिम्पल भन्दा तपाईँले कुनै मेटल अथवा कुनै सर्फेसमा हिट प्रोभाइड गर्नुभयो, हिट दिइसकेपछि त्यसमा भएको इलेक्ट्रोनहरू बाहिर निस्किए भने त्यो चाहिँ थर्मोआयोनिक इमिसन हो। थर्मोआयोनिक इमिसन भनेको चाहिँ emission of heat from the emission of the electron from the heated metal surface. कुनै तातो मेटल सर्फेसबाट अथवा कुनै मेटललाई ततायो भने त्यसको सर्फेसबाट इलेक्ट्रोन इमिट हुन्छ भने त्यसलाई हामी थर्मोआयोनिक इमिसन भन्छौँ त्यो प्रोसेसलाई है। यो चाहिँ थोमस अल्भा एडिसनले कति the 19th सेन्चुरीमा भनौँ न, 1882तिर अथवा 18को लास्टतिर पत्ता लागेको एउटा थ्योरी हो। भनेपछि कुनै पनि मेटललाई ततायो भने त्यहाँबाट इलेक्ट्रोन इमिट हुन्छ, त्यो चाहिँ थर्मोआयोनिक इमिसनको कन्सेप्ट हो। What is thermoionic emission भनेको छ। यो लगभग लगभग 2 मार्क्स जतिलाई सोध्छ होला। अब यसमा हामीलाई यो क्वेसन 8 मार्क्सको क्वेसन हो। 8 मार्क्समा what is thermoionic emission भने चाहिँ 2 मार्क्स जतिलाई हुने गरी हामीले लेखौँ। अनि अर्को किन 2 मार्क्सलाई भने यहाँनिर हामीलाई कन्स्ट्रक्सन, एक्सन, क्यारेक्टरिस्टिक्स भनेको छ। यो अलिकति लक्की क्वेसन पनि हो, सजिलो पार्ट छ, धेरै लेख्नु पनि त्यति धेरै लेख्नु पर्दैन, थोरै थोरै लेख्दा नि मार्क्स दिन सक्छ। मैले सफिसियन्ट हुने गरी लेखिदिएको छ। अब यसलाई थर्मोआयोनिक डायोडको बारेमा कन्स्ट्रक्सनको यहाँ हेर्नुहोस् है क्वेसन, यसमा के भनेको छ, thermoionic diode bulb with its construction, कन्स्ट्रक्सनको बारेमा लेख भनेको छ, त्यसको पिक्चर बना, स्ट्रक्चर कस्तो छ लेख, अनि एक्सन भने त्यसले कसरी काम गर्छ त्यो लेख, क्यारेक्टरिस्टिक कर्भ भनेको त्यसको क्यारेक्टरिस्टिक कर्भ कस्तो हुन्छ लेख भनेर भनौँ। अब म त्यसलाई तपाईँलाई सर ब्रिफिङ गरिदिन्छु है त। कन्स्ट्रक्सन भनेपछि तपाईँले यो पिक्चर बनाउनु भयो, पिक्चरको बारेमा लेख्नुहुन्छ, पिक्चर बनाउनु भयो, पिक्चरको बारेमा अलिकति लेख्नुहुन्छ, कन्स्ट्रक्सन अथवा स्ट्रक्चर भनेर लेख्नुहोस्। अनि एक्सन भनेर छुट्टै कसरी काम गर्छ भनेर लेख्यौँ। अनि त्यसपछि factor affecting the current through the diode, यो मात्र लेखे पनि भयो, अथवा मैले चाहिँ यसमा चाहिँ कर्भको बारेमा कुरा गरेँ, कर्भको बारेमा छुट्टै कुरा गरेको छ, यसलाई अलिकति एक्सप्लेन पनि गरेको छ है। यति गर्यो भने पुग्यो। अब तपाईँले पहिला कन्स्ट्रक्सनको बारेमा कुरा गर्नुहोस्, यसको फिगरको बारेमा। यो फिगर पहिला पनि हामीले पढिसकेका हो, म फेरि पनि भनिदिन्छु। यो फिगरमा एउटा भ्याक्युम बल्ब छ, भ्याक्युम बल्ब जस्तो छ, यहाँ भ्याक्युम ग्लोब छ, भ्याक्युम ग्लोब भन्छ यसलाई, एउटा ग्लोब जस्तो ट्युब छ। अनि यहाँनिर तपाईँले के गरेको छ भने यो ट्युबमा, ओके, यो ट्युबमा भित्रपट्टि यहाँनिरबाट एउटा तार लगेर यहाँनिर यसरी लगेर भित्र ट्युबमा टङ्स्टेन लगेर यसरी जोड्या छ। यो टङ्स्टेन भयो। टङ्स्टेन नजिकै एउटा मेटल लगेर राखेको छ, त्यसलाई मेटल प्लेट अथवा क्याथोड भनौँ। अनि जब तपाईँले यहाँ इलेक्ट्रिसिटी पठाउनुहुन्छ नि, टङ्स्टेन तात्छ, तातो हुन्छ, तातो भएपछि त त्यो मेटल पनि तात्छ सँगै बसेको, त्यहाँबाट इलेक्ट्रोन निस्किन्छ। हो, यो इलेक्ट्रोन चुपो लाएर यहाँ आएर बस्या हुन्छ एनोडमा आएर, त्यो इलेक्ट्रोनलाई घोक्र्याएर हिँडाउने काम चाहिँ केले गर्छ? तपाईँले यहाँ एकदम हाई फिल्ड लाउनु भएको छ, इलेक्ट्रिक फिल्ड हेर्नु त, इलेक्ट्रिक फिल्ड लाउनु भएको छ, 400 भोल्ट जतिको लाउनु भएको छ। हो, त्यो सबै इलेक्ट्रोनलाई यसले तानिदिन्छ, पम्पिङ गरिदिन्छ। हो, त्यो करेन्ट चाहिँ के गर्छ त, यहाँ करेन्टको रूपमा फ्लो गर्छ। तर करेन्ट एकदमै सानो हुन्छ, एकदमै सानो करेन्ट तान्न नि धेरै भोल्टेज चाहिन्छ कि, नत्र यहाँको करेन्ट आउँदैन। हो, अब तपाईँले बुझ्नु पर्यो के भने थर्मोआयोनिक डायोडमा भित्र टङ्स्टेन बालेपछि टङ्स्टेनकोले बनाएको तातो चाहिँ मेटलले अब्टेन गरेपछि मेटलबाट इलेक्ट्रोन प्रड्युस हुन्छ। त्यो इलेक्ट्रोन चाहिँ यो अप्लाई गरेको भोल्टेजले एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ भन्नु पर्यो। यो कन्स्ट्रक्सनको बारेमा, यो कन्स्ट्रक्सनको बारेमा अलिकति लेखिदिउँ है त। यो लेख्दा त्यही अघि मैले भनेकै गफ गर्छौँ है। यसमा यस्तो छ, भित्र भ्याक्युम राखेको हुन्छ, भ्याक्युममा भित्र टङ्स्टेन छ, टङ्स्टेनमा चाहिँ इलेक्ट्रिसिटी प्रोभाइड गरिन्छ, त्यहाँ इलेक्ट्रिसिटी थोरै लगाइन्छ, 6 भोल्ट जति लगाइन्छ। त्यो इलेक्ट्रिसिटी पास भइसकेपछि त्यहाँबाट त्यो टङ्स्टेन तात्छ, टङ्स्टेनले मेटल तात्छ, मेटल तातेपछि थर्मोआयोनिक इमिसन हुन्छ, इलेक्ट्रोन निस्किन्छ। त्यो इलेक्ट्रोनलाई चाहिँ हामीले अप्लाई गरेको भोल्टेजले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगिजान्छ र करेन्ट चाहिँ सर्किटमा चाहिँ करेन्ट डेभलप हुन्छ भनेर भनिदिने हो। त्यो कुरा लेखेको छ, ल म सर पढेर सुनाइदिन्छु है त। The given figure shows the experimental arrangement for the thermoionic emission. It is an evacuated tube of the glass, भनेको भित्र हावा निकालेको हुन्छ, भ्याक्युम हुन्छ भनेको। The glass tube contain one cathode plate that will emit the electron easily when heated, भनेको एउटा प्लेट राखेको हुन्छ, and another plate is to collect the electron. Anode भनेको एकतिर चाहिँ एनोड हुन्छ, भनेपछि यो एनोड भयो, यो चाहिँ क्याथोड हो भनेको है। यसलाई अलिक फरक कलर युज गरेँ भनेपछि यो क्याथोड हो, यहाँनिर एनोड हुन्छ भनेको है। यसले यो ल्याङ्ग्वेजले भनेको। Plate and electron. The tungsten provide heat to the plate. टङ्स्टेनले के गर्छ, टङ्स्टेनबाट हामी इलेक्ट्रिसिटी प्रोभाइड गरेर त्यहाँ तातो बनाउँछौँ, त्यसले चाहिँ प्लेट तातो बनाइदिन्छ। As high voltage is supplied by connecting the anode of the tube with the positive terminal of high voltage power supply, धेरै पावर सप्लाई गरेको हुन्छ। यहाँबाट तपाईँले हेर्नुभयो भने यो एनोडमा हाई भोल्टेज प्रोभाइड गरेको हुन्छ, किनभने त्यहाँ आएको इलेक्ट्रोनलाई यसले पम्पिङ गरेर अन्त लैजाने हो।
Connected to the series of connect त्यसमा an ammeter is connected in series for the measurement of the small current. The value of current depends upon the voltage supplied, but its value is in the order of few millimeter. एकदमै थोरै करेन्ट हुन्छ, किनभने त्यहाँ करेन्टै धेरै धेरै इलेक्ट्रोनै धेरै प्रड्युस भएको हुँदैन, एकदमै थोरै प्रड्युस भएको हुन्छ। भए जति इलेक्ट्रोनलाई उसले लाने कोसिस गर्ने हो। The glass globe पनि भन्छ है यसलाई, ग्लास ट्युब पनि भन्छ, ग्लास ग्लोब पनि भन्छ। तपाईँलाई कन्फ्युज नहोस् भनेर मैले दुइटै टर्म युज गरेको। Is evacuated for the smooth flow of electron inside the tube. भित्र अरू अरू चिज भयो भने इलेक्ट्रोन फ्लो हुन सक्दैन र करेन्ट एकदमै थोरै हुन्छ, त्यसको लागि त्यो गरेको हो भन्यो। यसको कन्स्ट्रक्सन यति भइसक्यो। अब काम कसरी गर्छ त यसले, काम कसरी त्यहाँ के काम हुन्छ त यसको, कसरी इलेक्ट्रोन प्रड्युस हुन्छ भन्ने कुरा यसले भन्न खोजेको। When small DC is supplied to the tungsten, it generate heat. The heat hits भनेको त्यसको तातोले तताउँछ भने है। यो मिस्टेक भएको होइन है, फेरि हिट हिट सरले दुईपल्ट लेख्नुभयो भन्ठान्नु होला। The heat भनेको त्यहाँको तातोले तातो बनाउँछ भन्न खोजे। Heat the surface of the metal and emit the electron from the surface. As the electron release from the surface, it try to move towards the anode, which is connected to the high voltage battery of 400 volt. भनेको निस्केको इलेक्ट्रोन चाहिँ यता परतिर जान्छ र त्यो हाई भोल्टेजतिर मुभ हुन्छ भन्यो। As the electron released from the surface, it try to move towards the anode, which is connected to the high voltage battery of 400 volt. But the current that flow through the circuit is very small, since the thermoionic emission produces the current in the order of millimeter. त्यत्रो धेरै करेन्ट चाहिँ आउँदैन, थोरै आउँछ भन्यो। As the voltage increase, हामीले भोल्टेज बढाउँदै बढाउँदै गयौँ, बढाउँदै गइसकेपछि के हुन्छ त? Increase the tungsten, the increase in the on the tungsten, the current increases in the emitter. जति हामीले टंगस्टेनमा भोल्टेज बढाउँदै जान्छौँ त्यहाँ करेन्ट पनि बढ्दै जान्छ। This mean more thermoionic emission, thermoionic ions are produced from the metal surface. भनेको जति धेरै तातो बनाउँछौँ त्यति नै के हुन्छ त, यसले आयनहरू बढी प्रड्युस हुन्छ। This is possible due to more heat generated by tungsten. टंगस्टेनले बढी हिट प्रड्युस गर्यो, त्यही भएर त्यहाँबाट बढी आयनहरू प्रड्युस भयो। भन्नुको अर्थ as we increase the temperature or the voltage, the more ion are produced. जति धेरै करेन्ट बढाउँछौँ त्यति हिट प्रड्युस हुन्छ, जति धेरै हिट प्रड्युस हुन्छ त्यति करेन्ट आयन प्रड्युस हुन्छ। The main function of the high supplied voltage is to pump the electron produce from the surface of metal. एउटा कुरा है, यसले भन्न खोजेको चाहिँ के भन्न खोजेको भने, यसले भन्न खोजेको कुरा यो तपाईँले तलबाट लाउनु भएको भोल्टेज छ नि, यो भोल्टेजले करेन्ट इलेक्ट्रोन प्रड्युस गर्ने होइन, यो भोल्टेजले चाहिँ इलेक्ट्रोनलाई तान्ने मात्र हो है, कन्फ्युज नहोस्। यो भोल्टेजले चाहिँ मात्र इलेक्ट्रोन प्रड्युस गर्ने हो, यसले चाहिँ यहाँ भएको इलेक्ट्रोनलाई तान्ने मात्र हो। त्यो कुरा बुझ्नु होला है। यहाँ मैले सेन्टेन्समा त्यही भन्न खोजेको हो, तपाईँले कसरी बुझ्नुभयो? This is possible due to more heat generated tungsten, and the main function of high supply voltage is to pump the electron produced from the surface of the metal. As the high voltage is increased, the value of current increases rapidly at the beginning. सुरुमा चाहिँ एकदमै धेरै बढ्छ, but later that value remains constant. तपाईँले यो भोल्टेज बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, जस्तै तलको भोल्टेज बढाउँदै जानुभयो भने त्यसले बढाउँदै जाँदाखेरि के हुन्छ त, बढी इलेक्ट्रोनलाई तान्दै जान्छ, तान्दै जान्छ, तान्दै जान्छ, तान्दै जान्छ। जब यहाँ भए जति इलेक्ट्रोन सबै आइसक्यो भने तपाईँले एउटै रेटमा आइराखेको छ उताबाट इलेक्ट्रोन, तपाईँले बढी भोल्टेजले तान्नुभयो भने पनि इलेक्ट्रोनै हुँदैन, अनि बढी भोल्टेज लगाउनु भयो भने नि करेन्ट बढ्दैन, किनभने their saturation point is achieve. यसको सेचुरेसन पोइन्ट आयो। As the high voltage increase, the value of current increases rapidly at the beginning, and but later the value remains constant. This is due to the saturation current. भनेको करेन्ट त्यहाँभन्दा छैन, इलेक्ट्रोनै छैन। The supplied high voltage just only pump the electron but do not produce electron. त्यसले चाहिँ इलेक्ट्रोन प्रड्युस गर्ने होइन, त्यसले चाहिँ के गर्छ त, सप्लाइड भोल्टेजले चाहिँ त्यहाँबाट आएको इलेक्ट्रोनलाई लिएर आउने मात्र काम गर्छ भनेको। फ्याक्टर एफेक्टिङ the current, यहीँ पिक्चर हेरौँ न तपाईँले, यो ग्राफ पनि बना भनेको छ है तपाईँलाई। जब तपाईँको एनोड भोल्टेज यो भयो अनि एनोड करेन्ट यो भयो, एनोड भोल्टेज बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, खासमा त्यसले केही पनि इफेक्ट गरेको छैन, तर कोल्ड क्याथोड भयो भने थोरै मात्र करेन्ट आएछ अनि पछि गएर कन्स्ट्यान्ट भयो।
अनि एनोड भोल्टेज बढाउँदै जानुभयो, करेन्ट बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गर्दै बढ्दै गयो, एउटा कन्डिसनमा पुगेपछि जति एनोड भोल्टेज बढाउनु भयो नि करेन्ट बढेन, किनभने यो चाहिँ सेचुरेसन is achieve, saturation चाहिँ अचिभ भयो, त्यही भएर चाहिँ यहाँबाट करेन्ट प्रड्युस भएन भनिदिनु पर्यो। त्यही भएर यो कर्भको बारेमा नि सोधेको छ तपाईँलाई। From the graph it is found that the anode voltage produces no current at the beginning but the increases quickly at first. एकपल्ट सिधै बढ्यो। This is due to the pumping of the more electron as high voltage is supplied. भनेको हाई भोल्टेज सप्लाई गर्दैन करेन्ट धेरै तान्दै गयो, इलेक्ट्रोन धेरै तान्यो। However, as the voltage increases, the increased voltage does not increase the current after certain time. है? As the saturation is gained, there is no extra electron left, so no further increase in current. भए जति इलेक्ट्रोन तानिसक्यो, अब फर्दर अरू रेटमा तान्नु नपर्ने हुनाले चाहिँ त्यहाँ केही पनि हुँदैन भन्यो। यतिसम्म लेख्नु पर्यो तपाईँहरूले। कतिको लेख्न सकिन्छ त? नयाँ कुरा त केही पनि छैन है तपाईँहरूले, सामान्य पिक्चर बुझ्नुहोस्, अरू त गफै हो, गफ लेख्नु भयो नि हुन्छ। ए टु जेड तपाईँले एक्जाममा त्यही नै लेख्छु भनेर उ गर्नुपर्छ भन्ने छैन, सामान्य रूपमा बुझ्नुहोस् अनि आफ्नै गफ लेख्नु भयो भने पनि हुन्छ। सकिएला लेख्न? अब यसलाई के गर्नुहोस् भने तपाईँले मैले लेखेको पढ्ने मात्र होइन, मैले लेखेको आफै पनि लेख्नुहोस् अनि पछि नहेरिकन लेख्न सक्ने बन्नुहोस्। मेन भनेको पिक्चर हो है, यो पिक्चर, यो माथिल्लोको नि पिक्चर, तलको नि ग्राफ, यो भाषा भनेको तपाईँको सबै पढ्दैन, माथिको अलिकति भाषा पढ्छ अनि तपाईँको तल पिक्चर बनाएको छ भने स्टेप वाइज लेख्नु। जस्तै कन्स्ट्रक्सनको मैले लेखेँ, एक्सनको लेखेँ, अनि ग्राफको छुट्टै ग्राफ बनाएर मैले लेख्ने हो। यसै गरी तपाईँले गरिदिनु भयो भने you will get full marks. यति लेख्नुभयो भने तपाईँले सामान्य रूपमा भाषा अलिअलि बिग्रियो भने नि अब 9-10 त 9 जति त दिइहाल्छ नि, राम्रो लेख्नुभयो भने त 12मा 12 दिन्छ, केमा काट्ने र, किन काट्ने र? अब हाम्रो लास्ट क्वेसन, यो अरमा सोध्या भए पनि मैले अहिले चाहिँ गर्ने, एक्जाममा चाहिँ नगर्नु। ल यदि एक्जाममा नि तपाईँलाई सोध्यो होइन, जस्तै मैले यो ग्रुप सी को बी नम्बर सरी 7 को बी नम्बर गरिदिएको छैन है। यो बी नम्बर नगरिदिनको कारण चाहिँ के हो भने बी नम्बर तपाईँहरूलाई पढाएकै छैन। पहिलो कुरा मैले नपढाएको क्वेसन गरेर किन टाइम वेस्ट गर्नु? तपाईँको छुट्यो भने त्यही 6 नम्बर छुट्ने हो, यो 6 नम्बर छुट्यो, माथि कति 6 नम्बर 12 नम्बर नै छुट्या हो। हाम्रो टार्गेट भनेको 50 मार्क्स भन्दा होइन, त्यही भएर मैले त्यो गरिनँ। अब यसमा फेरि तपाईँलाई के गर्यो भने कहिलेकाहीँ के लाग्छ भने माथिको तपाईँको 7 नम्बरको क्वेसन दुइटै गर्न सक्नु भएन मानौ, तर 8 नम्बरको चाहिँ अरमा सोधेको दुइटै सजिलो लाग्यो भने एउटालाई चाहिँ नभए जुन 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 चाहिँ तपाईँको अलिक मिल्दैन मिल्दैन जस्तो लाग्छ, अलिक कन्फ्युज हुने क्वेसनलाई चाहिँ 7 राख्नुहोस्, कन्फर्म मिल्नेलाई चाहिँ 8 राख्नुहोस्। त्यो भयो भने झुक्यो भने पाइयो मार्क्स। बुझ्यो मैले भने? बुझ्यो कि बुझेन मैले अहिले लास्टमा भन्न खोजेको कुरा? हो हजुर। ए बाबा झुक्याउन सक्यो भने त सक्यो नि, त्यही भएर त मैले भने नि कन्फिडेन्टले गरेको क्वेसनलाई 8 नम्बर लेख्नुहोस्, कन्फ्युज भइ भइ गरेको क्वेसनलाई 7 मार्क्स लेखिदिनुहोस् न, गइजान्छ। उसै यसै छैन उसै छैन नि, त्यसको मार्क्स त उसै नै आउँदैन नि तपाईँको। टाइम लास्टमा भयो त्यो चाहिँ लास्टमा गर्नुहोस्, फेरि सुरुमै गर्ने मूर्खै नगर्नुहोस्। तोरी लाउरे बुढाहरूले कपी चेक गर्यो भने त थाहा पाउँदैन नि, हामीले चेक गर्यो भने त थाहा पाइहाल्छौँ नि। हामीलाई दिँदैन, ढुक्क हुनुहोस्, हामीलाई कपी चेक गर्न दिँदैन, हामीलाई क्वेसन बनाउन नि दिँदैन, कपी चेक गर्न दिँदैन। बुढा बुढा छन्, ती आँखा नदेख्ने बुढा, काम गर्न नसक्ने बुढाहरू छन्, 200-400 भयो भने आफैलाई आउँछ भने हामीलाई दिँदैन। मैले सानो टिभी पढाएको 10 वर्ष भइसक्यो, अहिलेसम्म मलाई क्वेसन बनाउन आएको छैन, कपी चेक गर्न नि अहिलेसम्म गरेको छैन, बोलाएको छैन, बोलाउँदैन, हामी पनि जाँदैनौँ। कति नै पैसा आउने हो त्यो त, अब 2-4 हजारको लागि के मरिहत्ते गरेर जानु भनेर हामी जाँदैनौँ।
ल अब हेर्नुहोस् यहाँ, अब एक्सप्लेन the following terms भनेको छ। यो पहिला क्वेसन यहाँको हेरौँ है। Explain the following term birth and death of star, stellar distance and brightness of star. ल यी दुई तिनवटा कुरा एक्सप्लेन गर भन्यो। यो चाहिँ 4-4 मार्क्सको होला सायद। अब मैले सबै चाहिँ गर्न भ्याइनँ आज। मैले यो बर्थ अफ स्टार र डेथ अफ स्टारको बारेमा गर्दा गर्दै यो टाइमै मलाई त्यो उ गर्ने कतै पनि टाइम मिलेन। स्टेलर डिस्टेन्स र ब्राइटनेस अफ स्टार त हामीले उसमा पनि पढिसकेको छ, यो तपाईँहरूले नि हेर्नु होला। अब नभए म भोलि यसलाई मिलाएर तपाईँहरूलाई यसको सोल्युसन बनाइदिउँला, स्टेलर डिस्टेन्स र ब्राइटनेस। नभए तपाईँहरू नै यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो, स्टेलर डिस्टेन्स र ब्राइटनेस अफ स्टारको। त्यो पहिला एउटा सोल्युसनमा नि गरे जस्तो लाग्छ ब्राइटनेस अफ स्टार र स्टेलर डिस्टेन्सको बारेमा। नभए त्यो तपाईँहरूलाई अहिले कतिको टाइम हुन्छ हाम्रो, लगभग लगभग म एउटा डिस्कस गर्दा लगभग टाइम सकिन्छ। यो चाहिँ होमवर्क भयो तपाईँलाई, म पनि भ्याएँ भने त गरिदिउँला, न त तपाईँहरू नै गर्नु होला। अब मैले चाहिँ बर्थ अफ स्टार र डेथ अफ स्टारको बारेमा लेखाएको छ। धेरै कुरा गरिसक्यो बर्थ अफ स्टार र डेथ अफ स्टारकोमा। बर्थ अफ स्टार भन्ने बित्तिकै स्टारको जन्म हुने, स्टार बन्ने, अनि डेथ अफ स्टार भनौँ भने स्टार मर्ने। अब बर्थ अफ स्टारको बारेमा त स्टारहरूको क्लाउडहरू एकुमुलेट हुँदै जान्छ, त्यो ग्राभिटीले गर्दा एक जम्मा हुँदै जान्छ, अनि कोर चाहिँ अलि खाँदिँदै जान्छ, प्रेसर हाई हुन्छ, टेम्परेचर हाई हुन्छ, त्यसको temperature 10 to the power -7, 10 to the power 7 degree Celsius पुग्छ। अनि त्यसपछि न्युक्लियसमा चाहिँ त्यसको हाइड्रोजन फ्युज भएर हेलियम बन्न लाग्छ, त्यसको टेम्परेचर अझ बढ्दै जान्छ। हो, त्यो कन्डिसनको स्टारलाई प्रोटो स्टार भनेर भन्छ। त्यो प्रोटो स्टारको अझ धेरै के हुन्छ, त्यो प्रोटो स्टार चाहिँ अझ धेरै कन्ट्र्याक्ट हुँदै जान्छ, अनि बाहिरबाट हाइड्रोजन थपिँदै जान्छ, अनि न्युक्लियर फ्युजन प्रोसेस झन् बढ्दै जान्छ, र त्यसपछि चाहिँ स्टारहरूको टेम्परेचर बढ्दै जान्छ, अनि त्यो प्रोसेस कन्टिन्यू हुँदै जाँदा स्टार ठुलो हुँदै जान्छ, त्यसको टेम्परेचर नै धेरै हुँदै जान्छ भन्ने कुरा तपाईँले एक्सप्लेन गरिदिनुहोस्। यो मैले उ गरिनँ, तर एउटा स्टार कम्प्लिटली बन्नको लागि बिलियन्स अफ इयर लाग्छ, लाखौँ वर्ष लाग्छ, करोडौँ वर्ष लाग्छ। हो, त्यो कुरा सर लेख्नुहोस्। मैले बुझ्ने सामान्य भाषामा गफ गरेको भाषामा लेखिदिएको छ, बुझ्न सक्नुहुन्छ। अनि डेथ अफ स्टारको बारेमा चाहिँ यसो सम्झेँ, यो तपाईँहरूले स्टारको बारेमा, डेथ अफ स्टारको बारेमा यस्तो चार्ट भयो भने चाहिँ तपाईँहरूलाई सजिलो होला कि भनेर मैले चार्ट बनाइदिएँ। अब मैले त्यो बेला नि कुरा गरेको थिएँ तपाईँहरूलाई पढाउँदा, स्टार चाहिँ एकदम सानो स्टार छ भने रेड जाइन्ट बन्छ, ठुलो स्टार छ भने सुपरनोभा एक्सप्लोजन हुन्छ, त्यहाँबाट न्युट्रोन स्टार र ब्ल्याक होल बन्छ, अनि सानो स्टार छ भने व्हाइट ड्वार्फ हुँदै ब्ल्याक ड्वार्फ बन्छ। हो, ती कुराहरू सामान्य रूपमा लेखिदिनुहोस् पहिला यो पिक्चरको रूपमा, पिक्टोरियल फर्ममा, अनि त्यसपछि त्यसलाई एक्सप्लेन गर्नुहोस्। जस्तै मैले यहाँ के लेखेँ भने the end stage of the star is called death of star. End of star occur depending upon the size of star and the hydrogen. The end of small star and massive star are in the different ways. भनेको सानो स्टारहरू चाहिँ एक किसिमबाट इन्ड हुन्छ भने ठुलो स्टार चाहिँ यसरी इन्ड हुन्छ भनेर मैले भन्ने। यो पिक्चर, यो चार्ट बुझिन्छ? स्टारहरू सानो स्टार भयो भने रेड जाइन्ट बन्छ, सुपर ठुलो स्टार भयो भने सुपर रेड जाइन्ट बन्छ, सुपर रेड जाइन्ट भयो भने एक्सप्लोजन हुन्छ, स्मल एक्सप्लोजन भएको रिमेन्स पार्टहरू चाहिँ ठुल्ठुला टुक्रा भयो भने ब्ल्याक होल बन्छ, सानो सानो टुक्रा भयो भने न्युट्रोन स्टार बन्छ। त्यति कुरा भने हो। अब हेरौँ यसमा हामीलाई के भनेको छ भने लो मास स्टार भयो भने के हुन्छ भनेर छुट्टै लेखिदिएको छ मैले, म्यासिभ स्टार भयो भने के हुन्छ भनेर छुट्टै लेखिदिएको छ। ल हेर्नुहोस् है त, लो मास स्टार भयो भने as the hydrogen decreases on the sun like star भनेको सानो star, their core contract but the surface expand, भित्र चाहिँ खाँदिँदै जान्छ, बाहिर चाहिँ एक्सपान्ड हुँदै जान्छ, become cold or less temperature भनेको त्यसको चाहिँ चिसो चिसो हुँदै जान्छ। Over the billion year they change into the cold mass, लाखौँ करोडौँ वर्ष पछाडि चाहिँ त्यो चाहिँ के हुन्छ, कोल्ड मासमा कन्भर्ट हुन्छ। White dwarf and black dwarf are formed, त्यसलाई चाहिँ व्हाइट ड्वार्फ र ब्ल्याक ड्वार्फ भन्छ। सिम्पल भाषामा लेखिदिनु भयो हुन्छ। म्यासिभ स्टार चाहिँ के हुन्छ, when such star runs out of the hydrogen their core collapse भनेको कोर चाहिँ अझ कोल्याप्स हुँदै जान्छ, भित्र खुम्चिँदै जान्छ, सर्फेस एक्सपान्ड हुँदै जान्छ अघि जस्तै गरी है। अनि त्यो यसमा चाहिँ कस्तो हुन्छ भने भित्र खाँदिँदै जाँदाखेरि खाँदिने ठाउँ हुँदैन अनि फुट्छ, पड्किन्छ। हो, त्यसलाई चाहिँ हामीले सुपरनोभा एक्सप्लोजन भन्छौँ। सुपरनोभा एक्सप्लोजन भएपछि पड्केको टुक्राहरू कोही ठुलो हुन्छ, कोही सानो हुन्छ, कोही कता जान्छ, कोही कता जान्छ।
यदि त्यो टुक्राहरू चाहिँ एकदमै सनभन्दा 6 गुणा बढी ठुलो छ भने चाहिँ त्यहाँबाट ब्ल्याक होल बन्छ। सानो सानो टुक्रा अथवा 2-3 गुणा ठुलो छ भने चाहिँ अनि त्यो जुन त्यो न्युट्रोन स्टार बन्छ। अझ त्योभन्दा नि सानो छ भने त कतै हराएर जान्छ, सक्यो। त्यो केही पनि त्यो अर्को क्लाउडहरू अर्को स्टार बन्नको लागि एउटा कुनै मासको रूपमा बनिदिन्छ, तर त्यसको कुनै पनि भ्यालु हुँदैन। It is dramatic finale. It's a dramatic finale, but it's also the beginning. अब हुन त यो अर्थ स्टार चाहिँ मरेर सक्यो भन्ने कुरा हो, तर त्यस्तो चाहिँ होइन कि यो चाहिँ अर्को स्टारको बिगिनिङ हो। किन टुक्रा टुक्रा भएपछि त्यो टुक्रा गएर अन्त कतै गएर मिसिन सक्छ। Supernovae scatter heavy elements across the space. Supernova भइसकेपछि हेभी एलिमेन्टहरू ठाउँ ठाउँमा पुग्छ, helping to form new star. त्यहीबाट नयाँ स्टारहरू पनि बन्न सक्छ एन्ड प्लानेटहरू पनि बन्न सक्छ। The cycle of cosmic life continue. त्यसै हुँदै हुँदै चलिरहेको छ। स्टार नयाँ बन्ने, थोत्रो हुने, फेरि नयाँ बन्ने, थोत्रो हुने, यस्तो प्रोसेस चलिरहन्छ। यो मैले फर्स्ट पार्ट गर्ने। अब तपाईँहरूले यो सेकेन्ड र थर्ड पार्ट स्टेलर डिस्टेन्स र ब्राइटनेस अफ स्टार तपाईँहरूले पनि ट्राई गर्नु होला है। यो चाहिँ होमवर्क गर्नै पर्छ है भोलि। अनि मैले लेखेको आन्सर नि ट्याली गरेर तपाईँहरूलाई देखाइदिउँला यसको। ल भ्याएँ भने म लेखेरै राख्छु, लेखेर ल्याउँछु, भ्याइनँ भने तपाईँहरूसँगै बसेर लेखौँला भोलि। के छ अब तपाईँहरूले भन्नुपर्ने कुरा केही छ यहाँ?